Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ हजुरहरूले आफ्नो एसईईको रिइक्जाम दिँदा जुन फर्म भर्नुपर्छ, सो त्यो फर्म चाहिँ हजुरहरूले कसरी भर्न सक्नुहुन्छ अनि रिइक्जाम फर्म हजुरले कहाँ गएर भर्ने, कसरी भर्ने, कुन शाखामा पैसा बुझाउने सबै कुरा चाहिँ मैले भन्न गइरहेको छु। सो ढिला नगरेर चाहिँ यो भिडियो स्टार्ट गरौँ है त। सो सबैभन्दा सुरुमा चाहिँ हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ कि मसँग चाहिँ यहाँ दुईवटा फर्म छ। यो हजुरहरूले एसईईको आधिकारिक वेबसाइटबाट पनि पाउन सक्नुहुन्छ है त। सो सबैभन्दा सुरुमा चाहिँ यहाँ माथितिरबाट चाहिँ म बिस्तारै तल आउँदै गर्छु होइन। सबैभन्दा सुरुमा यहाँ चाहिँ हजुरहरूले यो फर्म चाहिँ भर्नुपर्ने हुन्छ। यो चाहिँ हामीले एनइबीलाई पठाउने फर्म हो होइन। 2082 सालको एसईई पूरक ग्रेड वृद्धि परीक्षामा सञ्चालित हुने परीक्षार्थीको भर्नुपर्ने आवेदन फर्म भनेर लेखेछ। यहाँ फोटो भन्नेमा चाहिँ हजुरले आफ्नो पासपोर्ट साइज फोटो राख्नुपर्छ। त्यसपछि यो चाहिँ हामीले एउटा निवेदन टाइपले हो कि, त्यसरी बुझ्नुहोस् न, यो चाहिँ एउटा निवेदन टाइपले हामीले चाहिँ माथि पढाउनु पर्ने हो। सो यहाँ चाहिँ पुरै लेखेको छ राष्ट्रिय परीक्षा बोर्ड यताउति भनेर। त्यसपछि अब रेजिस्ट्रेसन नम्बर भनेर छ। यहाँ हजुरले चाहिँ हजुरको पहिलाको रेजिस्ट्रेसन नम्बर जे हो त्यहीँ चाहिँ हजुरले यहाँ हाल्ने हो। सिम्बल नम्बर पनि त्यही हो। परीक्षार्थीको नाम र थर देवनागरीमा भनेको छ, जुन कि हजुरको नेपालीमा हुन्छ। अनि नेम इन ब्लक लेटरमा हजुरहरूको क्यापिटल लेटरमा सबै यो चाहिँ हजुरहरूले भर्ने। त्यसपछि डेट अफ बर्थ विक्रम सम्वतमा यहाँ माथि भर्ने, डेट अफ बर्थ एडीमा चाहिँ यहाँ भर्ने। अब स्कुल कोड भन्ने कुरा छ है, स्कुल कोड चाहिँ हजुरहरूले स्कुलसित मागेर चाहिँ भर्नुपर्ने हुन्छ। त्यसै गरी स्कुलको नाम र एड्रेस पनि हजुरहरूले भर्नुपर्ने हुन्छ है त। त्यसपछि अब यहाँ विषय कोड र विषयको नाम भन्ने छ। हजुरलाई यदि सातवटै विषय लागेको छ भने हजुरले सातवटै विषयको इक्जाम दिन पाउनुहुन्छ है त। तर प्रति विषय हजुरहरूले 500 रुपियाँ जम्मा गर्नुपर्ने हुन्छ। हजुरको विषय कोड यहाँ लेखेर हजुरले विषयको नाम यहाँ लेख्ने। अब सपोज म्याथमेटिक्स भए चाहिँ यहाँ म्याथमेटिक्स लेख्ने, यहाँ चाहिँ म्याथ्सको कोड लेख्ने होइन। सो यही कुरा चाहिँ यसमा लेखेको छ। अब चाहिँ यो के भनेको छ भन्दा चाहिँ यहाँ मेन कुरा है, अब हजुरहरूको यहाँ फुल प्रोसेस भनेको छ। यो हजुरले वेबसाइटबाट डाउनलोड गर्ने, यो चाहिँ हजुरले डाउनलोड गरेर प्रिन्ट गरेर यसमा भर्नुपर्छ। अनि प्रश्न प्रवेश पत्रको प्रतिलिपि भनेको छ, जो यो जुन कि यो हुन्छ, म यसमा पनि आउँछु, त्यो पनि हजुरले भर्नुपर्छ। आवेदन दस्तुर प्रति विद्यार्थी रु 500का दरले, अब हरेक इक्जामको 500 है त। त्यो तरिकाले चाहिँ हजुरले इक्जामको फर्म ऊ चाहिँ भर्नुपर्ने हुन्छ। प्रधानाध्यापकको हस्ताक्षर, हजुरको प्रिन्सिपलको हस्ताक्षर अनि विद्यालयको छाप, हजुरले स्कुलको छाप चाहिँ लगाउनुपर्छ। यो फर्म हजुरले स्कुलमा गएर भर्ने हो है त। सो सेम गरी चाहिँ यो चाहिँ हजुरहरूको एडमिसन कार्ड हुन्छ, जुन कि हजुरले यहाँ आफ्नो फोटो राख्नुहुन्छ, हजुरको रेजिस्ट्रेसन नम्बर, सिम्बल नम्बर, हजुरको नेपालीमा नाम, त्यसपछि इङ्ग्लिसमा फुल नेम, बिएसमा बर्थ डेट, एडीमा birth, school code, school same अघि जे गर्नुभयो यसमा पनि त्यही विषय कोड, विषयको नाम। त्यसपछि यहाँ इकाइ प्रमुख है, यो चाहिँ गर्ने होइन, यो चाहिँ स्कुलले गरिदिन्छ, यो स्कुलले लगेर साइन गराइदिन्छ, विद्यालयको छाप गरेर। हजुरले पैसा तिरिसकेपछि चाहिँ एकचोटि विद्यालयसित कन्फर्मेसन गर्नुहोस् है। यो गरिसकेपछि चाहिँ यो हजुरले स्कुलमा छोडेर होइन, अब स्कुलले बुझाइदिने कुरा हो यो। सो त्यसकारण चाहिँ हजुरले यिनी सबै डकुमेन्ट लगेर आफ्नो स्कुलमा बुझाउनु पर्ने हुन्छ। हजुरको रिइक्जामको डेट भनेको चाहिँ असारको 1 गतेदेखि असारको 7 गतेसम्म छ I think होइन। सो त्यसको लागि चाहिँ हजुरको आवेदन टाइम चाहिँ जेठको 1 गतेदेखि जेठको 15 गतेसम्म छ। सो त्यसकारण चाहिँ हजुरहरूले यो फर्म छिटोभन्दा छिटो भर्नु होला है। यदि हजुरको एनजी आएको छ भने ओन्ली एनजी आएको रेगुलर विद्यार्थी 2082 ब्याचले मात्रै यो रिइक्जामको फर्म भर्न पाउँछ है, अरूले यो फर्म भर्न पाउँदैन। सो त्यो कुरा चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि हजुरलाई केही पनि प्रब्लम छ भने चाहिँ तर कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.